सबैलाई स्वागत स्वागत स्वागत। धरानमा पनि मेयर हर्क सम्पाङले राजीनामा दिएर अब चुनावी माहौलमा होमिसकेका छन् र धरानबाट उनले चुनाव लड्नका निम्ति तयारी गरिरहेका छन् र आज उनी आफ्नो उम्मेदवारी दाखिलाको निम्ति हैन तयारी गरिरहेका छन्। र विभिन्न यो महानगरपालिका नगरपालिकाहरूमा चाहिँ मेयरमा चर्चित मेयरमध्ये एउटा चर्चित मेयर जो स्वतन्त्रबाट उठेर जित्ने अनि जितेर हैन फरक ढङ्गले काम गर्ने एउटा छविको रूपमा स्थापित मेयर हर्क सम्पाङ राई एउटा हुन् र देश विदेशमा उनको नाम त्यत्तिकै चर्चामा छ। किन भन्दाखेरि उनले चाहिँ धराने जनताहरूको निम्ति खानेपानी ल्याउँछु भनेर प्रतिबद्धता गरेका थिए र उनले आफूले गरेका प्रतिबद्धतालाई त्यो कोकाको पानी ल्याएर उनले चाहिँ धरानेवासीलाई पिलाउने सक्षम भए केही हदसम्म। अनि त्यसै गरी उनले अर्को चाहिँ उनी चर्चामा आएको कुरो चाहिँ श्रम है संस्कृति, उनको नाम पार्टीको नाम पनि श्रम संस्कृति पार्टी रहेको छ र माटो चिन्ह उसले पाएका छन्। र त्यसै गरी उनले चाहिँ अधिराज्यव्यापी रूपमा आफ्नो दललाई चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ उनले विभिन्न ठाउँमा उम्मेदवारहरू खडा गरेका छन् र हर्कबाद जो चाहिँ श्रम दिएर विभिन्न किसिमको काम चाहिँ धरानमा गरेका छन् र यो चर्चाको विषय रहेको छ। र नेपाल अधिराज्यभरि विभिन्न ठाउँबाट र देश विदेशबाट पनि उनले गरेका कामहरू हेर्न आउने र प्रशंसा गर्ने गरिएको छ। र अलिकति फरक ढङ्ग र फरक विचारले चाहिँ देशको मुहार फेर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने एउटा सिद्धान्त बोकेर उनी अगाडि बढिरहेका छन्। र श्रम संस्कृति पार्टीले पनि अहिले केही हदसम्म चर्चा पाइरहेको छ, किनभने मेयर हर्क के अरे सम्पाङ चाहिँ अहिले राजीनामा दिइसकेका छन् र मेयर राजीनामा दिएर अब उनले आफ्नो दललाई जिताउनको निम्ति कडा परिश्रमको लागि अगाडि बढिरहेका छन् र विभिन्न ठाउँमा उम्मेदवारहरू खडा पनि भएका छन् र एकदम चर्चाको विषय पनि हो र केही हदसम्म केही सिट समानुपातिकमा पनि जित्ने र प्रत्यक्षमा पनि जित्न सक्ने सम्भावना चाहिँ श्रम संस्कृति पार्टीको रहेको छ। विभिन्न चाहिने तथ्याङ्क विश्लेषण र त्यो अनुसन्धानले त्यही देखाइरहेको छ। तर यो श्रम संस्कृति पार्टीमा रहेर अब मेयरबाट चाहिँ राजीनामा दिएर राष्ट्रिय स्तरको चाहिँ नि जुन किसिमले प्रतिनिधित्व गर्नको निम्ति आउँछु भनेर जुन किसिमको एउटा योजनाका साथ हर्क सम्पाङ अगाडि बढिरहेका छन् र यसको जनताहरूले साथ पनि दिइरहेको देखिन्छ। र हर्कबाद श्रम गरेर पनि देशलाई बनाउन सकिन्छ हैन भन्ने कुराको एउटा उदाहरण नमुना उनले प्रस्तुत गरेका छन्। र हर्क साम्पाङले गरेका कार्यहरू हैन धराने जनताको बीचमा एउटा उदाहरणीय र अनुकरणीय रहेको छ। होपफुली तपाईँहरूलाई पनि थाहा छ यो कुराहरू। र अब हर्क सम्पाङ जुन क्षेत्रबाट उठिरहेका छन् त्यो क्षेत्र धरानमा र त्यो एउटा रोचक र एउटा सनसनीपूर्ण पनि हुनसक्छ, किनभने एउटा चर्चित व्यक्ति भएको कारण एक किसिमले सेलिब्रिटी जस्तै पनि हैन, काम र चर्चाको हिसाबले र श्रमको हिसाबले र साथसाथै उनले बोकेका नारा र उनले बोकेका विचारको हिसाबले हैन। र अहिले चुनावी माहौलमा होमिएका एउटा चर्चित पात्रमध्ये पनि हर्क सम्पाङ पनि हुने एउटा र धेरै चर्चित अनुहार पात्रहरूले चुनावी माहौलको लागि हैन उनीहरूले भूमिका खेल्ने कोसिस र प्रयत्न गरिरहि नै रहेका छन्। र अहिले जुन किसिमले हर्क साम्पाङले धरानमा हैन एउटा क्रान्तिकारी एउटा ले हैन, हुन त उनले त्यहाँ आफ्नै अडान र विचारको कारण त्यहाँ भएका अन्य जनप्रतिनिधिहरूसँग मिलेर त काम गर्न सकेनन्, जस्तो बालेनले पनि यहाँ मिलेर काम गर्न सकेनन् त्यस्तै गरी। तर जति उनले गरे एउटा नमुना योग्य काम चाहिँ गरे धरानमा र धरानको जनताबाट त्यसले पक्कै पनि मूल्याङ्कन गरेको नै छ र हर्क साम्पाङले चुनाव जित्छन् भन्ने आँकडा पनि छ। र त्यहाँ हर्कलाई च्यालेन्ज दिनको निम्ति पनि त्यहाँ विभिन्न दलहरू पनि आइ नै रहेका छन् हैन, काङ्ग्रेस, एमाले, स्वतन्त्रता, रासोपा हैन, अनि तारा हैन, नेपाल कम्युनिस्ट पार्टी लगायतका पार्टीहरूले पनि, मधेसवादी दल लगायत विभिन्न पार्टीले हर्कलाई च्यालेन्ज दिन खोजे तापनि हर्कले चुनाव जित्न सक्छ भन्ने आँकडा र विश्लेषण चाहिँ गरिएको छ। किनभने उन त चर्चित मात्रै नभएर काम गर्ने र धराने जनताको एउटा ठिक प्रकारको प्रतिनिधि हुन सक्ने पात्रको रूपमा र जुझारू पनि छन् हैन, र हरेक क्षेत्रमा जुझारू भएर लाग्न सक्ने व्यक्तिको रूपमा चित्रित गरिएको छ। सो धरानमा जुन किसिमले संस्कृति पार्टीलाई जन्म दिएर अब नेपालका विभिन्न भागमा पनि फैलाइसकेका छन् उनले र हर्क साम्पाङले जुन अठोट र एउटा हुन छ नि एउटा भिजन कास गरेर अगाडि बढिरहेका छन् हर्कवाद, र उनले आउने चुनावमा पनि त्यसरी नै सफल होउन् र उनका क्षेत्रबाट उनी चुनाव जितेर प्रतिनिधि सभामा हैन आउन् र उनले पाएका दलका नेताहरू अथवा दलका समानुपातिक विभिन्नबाट पनि केही हदसम्म चाहिँ उनको प्रतिनिधित्व हुनेछ भन्ने कुरा चाहिँ विश्लेषण गरिएको छ। र हर्क साम्पाङ राईलाई अग्रिम बधाई। र त्यहाँ चाहिँ अन्त्यमा राजीनामा, मेरोबाट राजीनामा दिँदाखेरि पनि मैले मेरो अडानको कारण कतिलाई चित्त मैले दुखाएँ होला भनेर मलाई माफ गर्नुहोला भनेर उनले राजीनामा सौहार्दपूर्वक हैन त्यहाँ उपमेयरलाई राजीनामा दिएर चाहिँ उनी बाहिर निस्के चुनावी माहौलमा। सो हर्क साम्पाङको पनि देशभरि चर्चा छ, हेरौँ उनले कति सिट ल्याउनेछन् उनको दलले, त्यो पनि चुनावी नतिजापछि नै देखिनेछ। सो यति भन्दै आजको यो विश्लेषण यहीँ चर्चालाई यहीँ राख्दै म तपाईँहरूको बिचमा बिदा हुन चाहन्छु। तपाईँको विचारमा के लाग्छ, हर्क को पार्टीले कति जति सिट ल्याउला, कति जित्ला भन्ने कुरा? सो त्यो त चुनावी नतिजापछि नै होला नि भन्ने पनि होला, अनुमान पनि गर्न सकिन्छ। तपाईँले पनि कमेन्ट गर्न सक्नुहुन्छ। Bye bye.